नेपाली आरोहीको यस्तो गजब फिल्म नेटफ्लिक्सबाट रिलिज हुँदै। यही नोभेम्बर 29 तारिकमा कीर्तिमानी नेपाली आरोही निर्मल पूर्जामाथि नेटफ्लिक्सले निर्माण गरेको फिल्म 14 पिक्स नथिङ is इम्पोसिबललाई रिलिज गर्दैछ। त्यसअघि सो फिल्मलाई नेपाल, अमेरिका र बेलायतका विभिन्न स्थानहरूमा प्रिमियर गरिएको थियो। यही नोभेम्बर 26 तारिक शुक्रबार काठमाडौँमा गरिएको प्रिमियर सोमा मन्त्री, विदेशी कूटनीतिज्ञहरू, सेलिब्रेटी र व्यवसायीहरू सहभागी भएका थिए। सो समारोहमा पर्यटन मन्त्री प्रेमबहादुर आले, बेलायती राजदूत निकोला पोलिट, अभिनेता राजेश हमाल, अभिनेत्री शिल्पा मास्के, पूर्व मिस नेपाल मालविका सुब्बा, चौधरी ग्रुपका निर्देशक निर्वाण चौधरी, अभिनेताहरू विनय श्रेष्ठ, कर्मा लगायतका सेलिब्रेटीहरू पनि पुगेका थिए। सो सोमा पूर्व मिस नेपाल श्रृङ्खलाका प्रेमी भनेर चर्चित रहेका सिसन बानिया, गायिका डाक्टर त्रिशला गुरुङसँग बसेर पपकर्न सेयर गर्दै फिल्म हेरेको फोटो सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो। यस विषयमा एक अनलाइनले रिपोर्ट पनि गरेको थियो।
You are in the mountains. If you give up, you die.
2 घण्टा लामो यस फिल्मलाई यसअघि अमेरिकाको न्युयोर्कमा पनि प्रिमियर गरिएको थियो। सो सोमा पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा पनि सहभागी भएकी थिइन्। उनले फिल्म राम्रो भएको प्रतिक्रिया दिएकी थिइन्। त्यस्तै सो फिल्म बेलायतमा पनि प्रिमियर गरिएको थियो। अमेरिकामा फिल्म हेरेपछि श्रृङ्खला खतिवडाले दिएको प्रतिक्रिया राम्रो लागेको हुनाले मैले उनले अङ्ग्रेजीमा दिएको प्रतिक्रियालाई नेपालीमा उल्था गर्ने प्रयास गरेको छु। उनी लेख्छिन्, म 14 पिक्स नथिङ is इम्पोसिबलको वर्ल्ड प्रिमियर हेर्न गएकी थिएँ र यो अति नै शक्तिशाली र मनमोहक चलचित्र थियो। यो चलचित्र हेर्ने सबैले आफूले हेरेका फिल्महरूमा यो नै सबैभन्दा प्रेरणादायक कथा भएको बताएका पनि थिए। अनि उनले निर्मल पूर्जालाई उल्लेखित गर्दै लेखेकी छिन्, तपाईँले सम्पूर्ण नेपाली आरोही समुदायलाई सम्मानित बनाइदिनु भएको छ। जस्तो कि मैले सधैँ भन्ने गर्छु, तपाईँप्रति मलाई धेरै गर्व छ र तपाईँबाट मैले धेरै प्रेरणा पाएकी छु। निर्मल पूर्जाकी श्रीमतीलाई सम्बोधन गर्दै श्रृङ्खला लेख्छिन्, भाउजू तपाईँ त चट्टान हो। तपाईँको माया, संरक्षण र समर्थनको बारेमा पनि एउटा पुरै चलचित्र नै बनाउन सकिन्छ। यो ठट्टा होइन, एक सत्यता हो। त्यस्तै उनले यसको निर्देशन पनि अचम्मभन्दा पनि बढी भएको बताएकी छिन् भने कथा कथनको पछाडि प्रतिभा पनि बुझ्नै नसक्ने गरी अद्वितीय छ भनेर भनेकी छिन्। समग्रमा यो अद्भुत कथा हो, हेर्नै पर्ने डकुमेन्ट्री हो भनेर श्रृङ्खलाले आफ्नो सामाजिक सञ्जाल मार्फत बताएकी छिन्। 8000 भन्दा माथिका अग्ला 14वटा हिमाललाई 6 महिनामा नै कसरी पूर्जाले सफलतापूर्वक आरोहण गर्न सफल भए भन्ने कथामा यो फिल्म बनेको हो। फिल्म हेरेपछि अभिनेता राजेश हमालले नेटफ्लिक्स जस्तो विश्व चर्चित अनलाइन स्ट्रिमिङ मिडियाले नेपाली कथा र पात्रामाथि फिल्म बनाउँदा यसले नेपाली फिल्म र पर्यटनलाई फाइदा पुग्ने बताएका थिए। उनले फिल्म हेर्दा धेरै पटक आफू भावुक पनि भएको बताएका थिए। सो फिल्मको प्रिमियर नेपालमा क्युएफएक्सको लभिङ मलमा आयोजित प्रदर्शनीमा पर्यटन मन्त्रीका साथसाथै कूटनीतिज्ञ, व्यवसायी र सेलिब्रेटीहरू पनि सहभागी भएका थिए। फिल्म अति नै राम्रो भएको हुनाले अतिथिहरूले फिल्म हेरिसकेपछि पूर्जालाई उठेर स्ट्यान्डिङ ओभेसन पनि दिएका थिए। सो फिल्म हेरिसकेपछि मन्त्री आलेले आफूले निकै नै इन्जोय गरेको भनेर बताएका थिए। उनले भनेका थिए, राम्रो फिल्म बनेको रहेछ, पक्कै पनि यो फिल्मले नेपाल र नेपाली पर्यटनलाई अन्तर्राष्ट्रिय रूपमा राम्रो सन्देश जानेछ। नेटफ्लिक्सबाट यही सोमबार रिलिज हुने सो फिल्म विश्वका 31 भाषासहित 119 मुलुकमा रिलिज हुनेछ। पैसा तिरेर सदस्य बन्नुपर्ने नेटफ्लिक्समा 21 करोड सदस्यहरू रहेका छन्। ती सबैले सो फिल्म हेर्न पाउँछन्। नेपाली आरोही निर्मल पूर्जा 38 वर्षका एक साहसी आरोही हुन्। म्याग्दीमा जन्मिएका पूर्जाले 2076 साल वैशाख 10 गतेबाट अन्नपूर्ण हिमालबाट आरोहण थालेका थिए भने 2076 साल कार्तिक 12 गते चीनको सिसापाङ्गा हिमाल आरोहण गरेपछि उनको अभियान सकिएको थियो। सोही अभियान अन्तर्गत नै यो फिल्म निर्माण गरिएको हो। फिल्म रिलिज हुनुभन्दा अगाडि नै रिलिज गरिएको यसको टिजर भिडियो पनि धेरैले मन पराएका छन् र धेरै नै चर्चित रहेको छ। निर्मल पूर्जाको बारेमा यसअघि उनले पाकिस्तानको केटु हिमाल आरोहण गरेर फर्केपछि उनको बारेमा मैले एक परिचय भिडियो पनि बनाएको थिएँ। प्रस्तुत छ सो परिचय भिडियोका केही सम्पादित अंशहरू फेरि पनि।
पर्वतारोहणका लागि सबैभन्दा कठिन मानिने पाकिस्तान स्थित 8611 मिटर अग्लो माउन्ट केटुमा मानव पाइला पुगेको 67 वर्ष यता हिउँदयाममा सयौं आरोहण दलहरूले प्रयास गर्दा पनि सफलता हासिल गर्न भने सकेका थिएनन्। अहिले 10 जना नेपालीहरूको टोलीले सो शिखर आरोहण गरेर नयाँ कीर्तिमान कायम गरेको छ। सो हिमाल गत जनवरी 16, 2021मा 10 जना नेपाली आरोही सम्मिलित नेपाली टोलीले सफलतापूर्वक आरोहण गरेर कीर्तिमान कायम गरेको हो। यसरी हिउँदे सिजनमा केटु हिमालको आरोहण गरेर विश्व कीर्तिमान बनाएसँगै यो 10 जना नेपालीको टोलीलाई चौतर्फी प्रशंसा भइरहेको बेलामा भारतीय नेता राहुल गान्धीले पनि बधाई दिएका हुन्। राहुल गान्धीले नेपाली आरोहीहरूले शिखरको चुचुरोमा पुग्दै गर्दा बजाइएको नेपाली राष्ट्रिय गानको भिडियो ट्विटर मार्फत सेयर गर्दै बधाई दिएका हुन्। यसरी सफलतापूर्वक आरोहण गर्ने नेपाली टोलीको नेतृत्व निर्मल पूर्जाले गरेका थिए भने सो टोलीमा मिङमा डेभिड शेर्पा, मिङमा तेन्जी शेर्पा, ग्याल्जेन शेर्पा, पेमचिरी शेर्पा, दावा तेम्बा शेर्पा, दावा तेन्जी शेर्पा, किलु पेम्बा शेर्पा र सोना शेर्पा रहेका थिए।
Me and my team are super, super proud. And when we get dropped today, honestly, my heart was crying with joy to see such a very warm welcome from our family here in Pakistan.
Thank you, Pakistan. Thank you, everybody.
आरोहणको सफलतासँगै सो टोलीले केटु हिमालको चुचुरोमा नेपाली राष्ट्रिय गान गाउनुका साथसाथै राष्ट्रिय झण्डा फहराएको कुरा पनि पूर्जाले इन्स्टाग्राम मार्फत बताएका छन्।
सबैजनाको हाम्रो दाजुभाइले ज्यानको बाजी लाएर गरेको हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो विचारमा चाहिँ we felt like it has to be justice for every team members. Also अहिले हाम्रो in the world there is so much going on with the pandemic.
विश्वकै अग्लो सर्वोच्च शिखर सगरमाथापछि विश्वको दोस्रो अग्लो केटु हिमाल आरोहणका लागि निकै नै अप्ठ्यारो हिमाल मानिन्छ। सो हिमालमा जाडोयाममा तापक्रम -80 डिग्रीसम्म पुग्ने र हावा पनि 100 माइल प्रति घण्टाको गति हुने जस्ता अति नै प्रतिकूल अवस्था हुने हुनाले अहिलेसम्म जाडोयाममा सो हिमाल कसैले पनि आरोहण गर्न सकेका थिएनन्। त्यसैले त विश्वभरका पर्वतारोहीहरूले केटु हिमाललाई किलर माउन्टेन भनेर नाम पनि दिएका छन्। नेपाली टोलीको यो आरोहण पनि विभिन्न प्रतिकूल अवस्थाहरूलाई छिचोल्दै भएको थियो। प्रतिकूल मौसमकै कारण आरोहणको समय तालिका केही ढिलाइ हुन पुगेको थियो। त्यस्तै टोली दोस्रो क्याम्पमा पुग्दा पर्वतारोहीहरूको त्रिपाल र आरोहणका लागि आवश्यक केही उपकरणहरू हावाले उडाइदिएको थियो। त्यसपछि सो आरोहण टोलीमाथि चुनौती थपिएको थियो। तर पनि सो आरोहण टोलीले हिम्मत नहारी आफ्नो आरोहण यात्रालाई निरन्तरता दिएका थिए। यो डरलाग्दो हिमाल चढ्ने आँट गर्ने धेरै कम छन्। त्यसैले त अहिलेसम्म केटु हिमालको आरोहण गर्नेमा जम्मा 367 जनाले मात्रै सफलता पाएका छन् भने ती सबैले गर्मीयाममा मात्रै आरोहण गरेका थिए। अनि डरलाग्दो कुरा चाहिँ आरोहणको प्रयासमा नै 68 जनाले ज्यान समेत गुमाइसकेका थिए भनेर पनि बताइएको छ। आरोही निर्मल पूर्जाको यो मात्रै एउटा कीर्तिमान होइन, उनले यसअघि पनि कीर्तिमान कायम गरेका थिए। यसअघि सन् 2019मा 6 महिनाभित्रै विश्वका 8000 भन्दा माथिका सबै अग्ला 14वटा हिमालको सफल आरोहण गरेर उनले विश्व कीर्तिमान कायम गरेका थिए। यसरी यो उनको दोस्रो विश्व कीर्तिमान हो। पूर्जालाई गत वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीले कीर्तिमय राष्ट्रदीप पदकबाट विभूषित पनि गरेकी थिइन्।
As a team, we feel really proud, we feel really honored, and I think we send a really clear message to the world. If you unite, nothing is impossible. So everybody is happy here, and thank you so much for all the press and all our friends for being here today this morning. Thank you so much. प्रत्येकजना दसैँजनाको हाम्रो दाजुभाइले ज्यानको बाजी लाएर गरेको हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो विचारमा चाहिँ we felt like it has to be justice for every team members. Also अहिले हाम्रो in the world there is so much going on with the pandemic, with the global warming and everything. We wanted to show the world a very clear message that if we unite, we can make the impossible possible, and everybody did the same thing. And I think it's a very good message for the rest of the world. We came from the third world country, Nepal, but we have a big heart and we can send really strong message to the rest of the world. And that was a clear message, I think. Thank you.
पर्वतारोहण क्षेत्रमा यस्तो कीर्तिमान राख्नु विश्वकै दुर्लभ मानिन्छ र सो दुर्लभ कीर्तिमान नेपाली टोलीले बनाउन सफल भएको छ। जनवरी 16, 2021मा अर्थात् माघ 3मा नेपाली समय अनुसार राति 1 बजे केटुको शिखरमा पुगेर उक्त हिमालको सफल आरोहण गरेको थियो। यसरी हिउँद याममा विश्वको दोस्रो अग्लो हिमाललाई अहिलेसम्म कसैले पनि आरोहण गर्न सकेका थिएनन् भने यो आरोहण टोलीले आरोहण गरेर नयाँ कीर्तिमान कायम गरेको हो। सो टोलीले चुचुरोमा नेपालको राष्ट्रिय गानका साथसाथै नेपाली झण्डा फहराएको तस्बिर र भिडियो सामाजिक सञ्जाल मार्फत सेयर गरेको थियो, जुन निकै नै भाइरल भएका थिए। केटु हिमाल पाकिस्तान र चीनको सिमानामा अवस्थित छ भने यसको उचाइ 8611 मिटर रहेको छ। यो हिमाल विजय गरेर फर्केको नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेर राष्ट्रिय झण्डाका साथ मोटरसाइकल र्यालीद्वारा तीनकुने, नयाँ बानेश्वर, माइतीघर, भद्रकाली, सुन्धारा, कान्तिपथ हुँदै ठमेल परिक्रमा गरेर भृकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डमा एक कार्यक्रम गरेर सम्मान गरिएको थियो। यस्तो राम्रो फिल्म प्रस्तुत गरेकोमा निर्मल पूर्जालाई धेरै धेरै धन्यवादका साथसाथै यो फिल्मको सफलताको पनि कामना छ। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।